दिनेश सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हिजोको घटना जुन सम्झिँदा पनि धेरैलाई कहाली लाग्छ र धेरै त्यसको प्रत्यक्षदर्शी समेत बने र स्वयं म आफै पनि त्यो घटनाको प्रत्यक्षदर्शी हुँ। त्यो घटना हुँदै गर्दाखेरि त्यो घटनालाई तपाईँले यतिखेर कसरी सम्झिरहनु भएको छ?
होइन, त्यो चाहिँ ममाथि साङ्घातिक आक्रमणै भयो। उनीहरूको सुनियोजित रूपमा मेरो चाहिँ ज्यान मार्ने नै नियत देखिन्छ। र साँच्चीकै भन्यो भने ज्यान मार्ने उद्योगको यसको विधिशास्त्र के हो भने ज्यान मार्ने सम्मको सबै क्रियाकलाप भएको, तर कुनै थर्ड पार्टी इन्टरभेन्सनले ज्यान चाहिँ मर्न पाएको हुँदैन। वास्तवमा के हो भने मलाई बहसको क्रममा, बहस सिद्धिएर म बाहिर निस्किने क्रममा मलाई चाहिँ साङ्घातिक आक्रमण गरियो। सुनियोजित थियो त्यो। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता थिए र उनीहरूको चाहिँ के छ भने एउटा निर्देशनमा त्यो भएको छ। र अहिले एकजना जुन गिरफ्तार भएका छन् त्यो उनको परिचय खुलिसकेको छ कि उनी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता हुन्। र यसमा चाहिँ मैले धेरै वर्णन किन गरिरहनु जरुरी छैन भने यसमा चाहिँ के छ भने अब तथ्यले झुटो बोल्दैन र त्यसमा पनि त्यहाँ सैकडौँ क्यामेराहरू त्यहाँ थिए, सीसीटिभी फुटेज पनि छ। त्यो सबै चाहिँ के छ भने रिकभर गरेर त्यसमा सबै व्यक्तिहरूको चाहिँ आइडेन्टिफिकेसन हुनसक्छ, ती को व्यक्ति हुन्, तिनीहरूको त्यो व्यक्ति देख्ने बित्तिकै उनीहरूको चाहिँ पहिचान खुल्न सक्छ। र मलाई चाहिँ के छ भने एकदमै साँच्चीकै भन्ने हो भने यो लकिली चाहिँ म बाँचेको हो। वास्तवमा
त्यो घटना हुँदै गर्दा तपाईँको मनमा आएको फिल चाहिँ त्यतिखेर के थियो?
होइन, मनमा के आयो भने अब म चाहिँ त अब घेरिस यिनीहरूले चाहिँ अब आज त मलाई सिध्याउँछन् भन्ने लागिसकेको थियो। अब मैले चाहिँ के छ भने पटक पटक चाहिँ त्यहाँबाट उम्किने कोसिस गरेँ, तर मलाई चाहिँ के छ भने प्रहार भइरह्यो, मलाई लछार पछार गरियो, तानियो। सबभन्दा पहिलो घातक कुरा त के गरियो भने मेरो चाहिँ टाई चाहिँ तानियो। टाई तान्दाखेरि यो चाहिँ ज्यान मार्ने उद्योगको एउटा गम्भीर मामला हुन्छ, किनभने टाई चाहिँ के छ भने त्यो चाहिँ घाँटी चाहिँ कसिन्छ र त्यहाँ भिड थियो, त्यो धेरैजनाले मेरो टाई तानिरहेको थिए, कसैले कोट तानिरहेको थियो, अनि त्यो त के छ भने घाँटी कसिन सक्थ्यो, म मर्न सक्थेँ। र घाँटी त्यो चाहिँ टाई भएपछि र त्यसपछि मलाई धकेलियो र त्यहाँ चाहिँ के छ भने मलाई भुइँमा लडाइयो। त्यहाँ चाहिँ बिजुलीको खम्बा थियो। अब बिजुलीको खम्बामा चाहिँ मेरो टाउको चाहिँ ठोकिन पाएन र कुनै तरहले मैले त्यो हातले खम्बा समातेँ। टाउको ठोकिएको जुन तीव्रताका साथ मलाई चाहिँ त्यहाँ टाउको ठोकाउन खोजिएको थियो, त्यो यदि चाहिँ ठोकिएको भए त अब गम्भीरै स्थिति बन्न सक्थ्यो, टाउकोमै चोट लाग्न सक्थ्यो। र मैले चाहिँ के छ भने कता कताबाट मलाई सेन्स आयो, मैले चस्मा चाहिँ झिकेर गोजीमा राखेँ, किनभने चस्माको के हुन्छ भने त्यो चस्मा माथिबाट हिर्काउँदाखेरि त्यसको सिसाहरू आँखामा पर्न सक्छ, त्यो एउटा खतरा थियो। तर जे होस् मेरो झोला नै लिएर भाग्न खोजेँ, त्यहाँ कसैले चाहिँ मेरो झोला भागेर जान खोज्दाखेरि त्यो चाहिँ झोला चाहिँ भागेर लान दिएन। त्यसपछि अब फेरि के गर्ने, कसै उम्किनु त पर्यो, मलाई त धेरै त्यहाँ सोच्ने ऊ पनि छैन, फ्र्याक्सन अफ the सेकेन्डमा केही पनि हुनसक्छ। त्यहाँ चाहिँ के छ भने एकदम सुनियोजित आपराधिक जत्था छ। त्यसपछि म फेरि त्यहाँबाट फेरि उठेर फेरि जेन तेन उठेर पछि उम्किन खोजेँ। त्यस किनभने पारिपट्टि ठ्याक्कै एउटा बस आएर रोकिएको थियो। मैले चाहिँ त्यो अब केही गरी अब उम्किनु त पर्यो, यो बसमा चढेर पनि ज्यान जोगाउँछु भन्ने मलाई लाग्यो। त्यो बसमा चढ्न खोजेँ, मलाई बसमा चढ्न दिएन, अगाडिबाट रोके, ताने र चाहिँ के छ भने बसमा पनि चढ्न दिएन। र त्यसपछि बल्ल चाहिँ त्यहाँ प्रहरी आयो र साँच्चीकै भन्यो भने त्यहाँ प्रहरी त्यो बेलासम्म नआइदिएको भए, प्रहरीले आएर चाहिँ जे होस् अब मलाई सुरक्षा दियो। यद्यपि चाहिँ के छ भने प्रहरी चाहिँ सुरुमै प्रहरी चाहिँ सतर्क हुनुपर्थ्यो, किनभने सडकको वारिपट्टि जहाँ चाहिँ जिल्ला अदालतको मेन बिल्डिङ छ त्यहीँबाट मलाई आक्रमण सुरु भयो। त त्यहाँ चाहिँ के छ भने थुप्रै प्रहरीहरू थिए, उनीहरूले त्यो हल्ला देखे पनि तर सुरुमा आएनन्, तर अलिक पछि आए। त जे होस् अब प्रहरीकैले नै रेस्क्यु नगरेको भए मेरो चाहिँ ज्यान गइसक्थ्यो, मलाई चाहिँ के छ भने अङ्गभङ्ग भइसक्थ्यो, गम्भीर दुर्घटना हुन्थ्यो।
भनेको यो चाहिँ एक ढङ्गले मार्ने नियतले नै यिनीहरूले तपाईँमाथि आक्रमण गरे भन्ने लाग्छ?
होइन, एकदम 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 मार्ने नियतले सुनियोजित रूपमा। र यो कुरा चाहिँ के छ भने जब मैले पोखरामा बहस गरेँ त्यो बेलादेखि मैले चाहिँ के छ भने फेसबुकमा सामाजिक सञ्जालमा दिनेश त्रिपाठीलाई जहाँ देखे पनि मार्नुपर्छ भनेर चाहिँ त्यहाँ सार्वजनिक आह्वान गरिएको थियो। आज पनि एउटा मिन प्रसाद पाण्डे भन्ने व्यक्तिले के लेखेको छ भने कि र यो कुटेको त ठिक छ, तर कुटेको चाहिँ अलिकति मिलेन, अलिकति मुख के अरे रगत छाद्ने गरी कुट्नु पर्थ्यो भनेर। र म चाहिँ के छ भने सबैलाई आह्वान गर्छु कि जहाँ देखे पनि अब मार्नुपर्छ भनेर चाहिँ त्यसरी आह्वान गरिएको छ। अब यस्ता चाहिँ के छ भने यो त्यस्ता धेरै कुराहरू छन्, धेरै लेखेका छन्। तपाईँले त्यो सामाजिक सञ्जालहरू हेर्नुभयो भने धेरैले चाहिँ के छ भने मार्नु पर्थ्यो, अझै कडा हुन्थ्यो। धेरैले म पनि त्यो यो पनि छ कि धेरैले चाहिँ के छ भने मप्रति सहानुभूति पनि व्यक्त गरेका छन्, समर्थन पनि जुटाएका छन्। मलाई चाहिँ के छ भने म धन्यवाद दिन चाहन्छु कि बार एसोसिएसन, कानुन व्यवसायीहरूको जमात, बुद्धिजीवीहरूको जमात, मिडियाको जमातले मप्रति ठुलो सोलिडारिटी, एकबद्धता, नैतिक समर्थन जनाएको छ। त्यसलाई चाहिँ म उच्च मूल्याङ्कन गर्दछु।
तपाईँ लोकतन्त्रका लागि दशकौँदेखि लड्दै आएको मान्छे हो, हामीले केटाकेटी हुँदादेखि देखेको मान्छे। तपाईँ लोकतन्त्रका लागि थुप्रै पटक लड्नुभयो, भिड्नुभयो, थुप्रैसँग जुझ्नुभयो, तर आज कोही व्यक्तिका विषयमा बहस पैरवी गरेकै भरमा यो खालको अदालत परिसरमै भएको जुन आक्रमण छ, यो कहिले तपाईँले कल्पना गरेको घटना थियो?
यो चाहिँ म के भन्छु भने यो चाहिँ मैले पञ्चायतकालमा पनि मलाई एकचोटि आक्रमण भएको थियो। एकदमै त्यो मण्डलीय तन्त्र थियो रूपन्देहीमा। त्यो बेला चाहिँ एकचोटि मलाई एक ट्रक गुन्डाहरूले चाहिँ मलाई अपहरण गरेको थिए। त्यसपछि मैले अब यहाँ बहुदल कालमा माओवादीको विरुद्ध पनि धेरै मुद्दा, प्रचण्डकै विरुद्धमा मैले मुद्दा हालेँ। ठिक छ, सोसल मिडियामा गाली गलोज गरे होलान्। वाइसिएल को बारेमा पनि यो मैले चाहिँ नेगेटिभ कमेन्ट गर्थेँ, भाषणमा भन्थेँ। तर चाहिँ के छ भने म माथि भौतिक आक्रमण चाहिँ कहिले पनि गरेको थिएन। मैले माओवादीको नेता बालकृष्ण ढुङ्गेललाई मैले नै मुद्दा हालेर चाहिँ थुनाएको थिएँ। आफ्ताब आलम चाहिँ त्यो त्यत्रो चाहिँ के छ भने उनको खिलाफमा मैले बहस गरेर उनलाई चाहिँ थुनामा पठाउने कुरामा मेरो पनि सहभागिता थियो। मैले नै बहस गरेको हो, तिनको बारेमा गरेको थिएँ।
इँटा भट्टामा मान्छे पोलेर मारेको अभियोगमा
अब केपी ओलीकै चाहिँ के छ भने 21 जना मन्त्रीको मैले एउटै झड्कामा चाहिँ जागिर खाइदिएको थिएँ। संसद भङ्ग गर्दाखेरि मैले त्यसको विरुद्ध पनि मुद्दा हालेको थिएँ। र अब यो चाहिँ के छ भने धेरै यस्तो कुराहरू गरेको थिएँ मैले। अहिले अस्ति भर्खरै मैले लीला वल्लभ अधिकारी यो मानव तस्करमा इन्भल्भ भएकोले उनलाई पनि कारवाही होस् भनेर मुद्दा हालेको थिएँ। तर तिनीहरू चाहिँ एटलिस्ट मलाई चाहिँ के छ भने कहिले पनि भौतिक कारवाही गरिएको थिएन। मैले चाहिँ के छ भने सबै जहाँ पनि मेरो त के छ भने उद्देश्य नै के छ भने जहाँ जस्तो भन्नुहोस् न, इभेन यो चाहिँ रुकुममा जब त्यो दलित बालकहरू तिनीहरूको चाहिँ हत्या भयो, नवराज विक लगायत, त्यहाँ चाहिँ यो चाहिँ जनार्दन शर्माको धेरै ठुलो आतङ्क थियो।
नवराज विकहरू
त्यो बेला कोभिडको बेला थियो, हामी बल्ल बल्ल लकडाउनमा गएको थियौँ। त्यहाँ चाहिँ के छ भने कुनै बेला पनि आक्रमण हुनसक्छ भन्थे, तर एटलिस्ट पनि कहीँ पनि मलाई त्यो भौतिक आक्रमण त्यसमा पनि कहिले पनि भएको थिएन। तर अब यो चाहिँ कस्तो चाहिँ के छ भने एउटा अपराधीकरण भयो, राजनीतिको कति गम्भीर अपराधीकरण भयो, राजनीतिक दल नभएर यो त आपराधिक जत्था जस्तो भयो। र एउटा चाहिँ के छ भने एउटा वकिलको बारेमा अन्तर्राष्ट्रिय कानुन पनि छ कि एउटा कानुन व्यवसायीले एउटा चाहिँ विदाउट फेयर एन्ड फेभर चाहिँ बहस गर्न पाउनुपर्छ, उसले आफ्नो कानुनी कर्तव्य पालन गर्न पाउनुपर्छ भन्ने कानुनी मान्यता छ। तर चाहिँ के छ भने आज चाहिँ ममाथि आक्रमण भयो। यो ममाथिको मात्रै आक्रमण होइन, म त केही पनि होइन, म त एउटा व्यक्ति हुँ। तर यो चाहिँ एउटा न्यायिक पद्धतिमाथिको आक्रमण हो, न्यायको पवित्रतामाथिको आक्रमण हो। यो this is a crime of obstruction of justice, न्यायमाथिको यो अवरोध हो र यो चाहिँ न्यायपालिकाको माथि अवरोध हो। त्यस कारण यो चाहिँ एउटा गम्भीर मामला हो। यो पीडितको अधिकार जो आवाजविहीन छन् उनीहरूको प्रतिनिधित्व नै नहुने हो कि भन्ने पनि एउटा प्रश्न उठेको छ। त्यस कारण
घटनाक्रमहरूले कस्तो देखायो भने रविको विपक्षमा जो बोल्छन् तिनलाई सिद्ध्याइहाल्नुपर्छ, रविको जसले जय जयकार गर्छन् ती मात्रै सच्चा नेपाली नागरिक हुन्, बाँकी सबै तपाईँको चाहिँ झोले वा तिनीहरू चाहिँ यो देशका भाइरस, यस्ता खालका भाषाहरू प्रयोग भइरहेको छ। यसलाई कसरी तपाईँ टिप्पणी गर्नुहुन्छ?
यो चाहिँ के छ भने यो चाहिँ सुनियोजित रूपमा पेड मान्छेहरू यो चाहिँ उनीहरूलाई लगाइएको छ। उनीहरूको 24 घन्टा कामै यही हुन्छ, गाली गलोज गर्नु, अश्लील शब्दमा धम्की दिनु, अश्लील शब्दमा गाली गलोज गर्नु। कतिचोटि मैले देखेको छु कुनै महिलाले रवि लामिछानेको विरुद्धमा केही क्रिटिकल कमेन्ट गरेको छ भने उसलाई त यति बेइज्जत गर्ने कि उसले त त्यो आफ्नो सोसल साइट नै ब्लक गर्ने, त्यसलाई चाहिँ के छ भने त्यसलाई चाहिँ डिलिट गर्नुपर्ने अवस्था बनाउने। यो चाहिँ के हो भने एउटा चाहिँ लोकतान्त्रिक समाजमा त्यो यो यस्तो कुरा चाहिँ अशोभनीय छ। यो चाहिँ खतरनाक कुरा हो। यसले गर्दाखेरि बहस र छलफललाई चाहिँ प्रतिबिम्बित गर्छ र यो एउटा अपराधिक, यो चाहिँ राजनीति होइन, यो अपराध हो।
यो चाहिँ आपराधिक जत्थाले चाहिँ के छ भने राजनीति, मुलुकको राजनीतिलाई कन्ट्रोल गर्न खोजेको छ। पाँच पाँचवटा सहकारीलाई ठगिएको छ, करोडौँ रुपियाँको विचलन भएको छ, अर्बौँ रुपियाँको विचलन भएको छ, गरिब निमुखाको पैसा चाहिँ ठगिएको छ। र यो यत्रो अपराध गरेर अनि चाहिँ एउटा चाहिँ पेड एजेन्टहरू बनाइएको छ। त्यसमा केही मिडियाका मान्छे पनि छन्, तिनीहरूलाई चाहिँ के छ भने कुन रूपमा प्रस्तुत, उनीहरूको दिनभरि स्तुति गान गाउने उनीहरूको काम छ। दिनभरि चाहिँ के छ ती सबै पेडहरू हुन्। सोसल मिडियामा पेड मान्छेहरू राखेका छन् र एउटा के छ भने एउटा डेमोक्रेटिक स्पेसलाई खुम्च्याउने काम भएको छ। यो चाहिँ एउटा न्यू काइन्ड अफ फासिजम चाहिँ यो नेपालमा उदय हुँदैछ। यो खतरनाक कुरा छ। यसको बारेमा हामी चाहिँ सबै सचेत हुनु जरुरी छ।
तपाईँमाथि जुन प्रकारको आक्रमण भयो र यसलाई न्यायालयमाथिकै आक्रमणको रूपमा तपाईँले जसरी व्याख्या गरिरहनु भएको छ, तपाईँ त्यहाँबाट फुत्किएर आइसकेपछि तपाईँलाई धेरै मान्छेले फोन गरे होलान्, धेरैले फेरि आज अदालतमा तपाईँ बहसका लागि आउँदै गर्दा धेरैसँग सम्पर्क समन्वय भयो होला, धेरैको प्रतिक्रिया चाहिँ के पाउनुभयो, के भन्छन् साथीहरू, के रह्यो तपाईँलाई?
होइन, यसमा चाहिँ के छ भने अब यस्तो छ, अब सामुन्ने आएर त मलाई कसैले गाली गलौज गर्ने हिम्मत गरेको छैन। अब तर सोसल मिडियामा अहिले पनि त्यो चाहिँ यस्तो वकिललाई यस्तै हुनुपर्थ्यो, योभन्दा अझै जाने मर्ने गरी रगतै छान्ने गरी आक्रमण हुनुपर्थ्यो भन्ने त्यस्तो खालको कमेन्ट धेरै आएको छ। तर धेरै ठुलो सङ्ख्यामा चाहिँ मान्छेले मप्रति एउटा सोलिडारिटी पनि देखाएका छन्।
तर यस्ता व्यक्तिमाथि किन राज्यले एक्सन लिन सक्दैन जसले यो खालको अराजकता मचाइरहेका छन्?
त्यो अब हाम्रो राज्य अत्यन्त कमजोर छ, विधिको शासन अत्यन्त कमजोर छ, दण्डहीनता बढ्दैछ। यसले हाम्रो यस्तै दण्डहीनता बढ्दै गयो भने हाम्रो चाहिँ लोकतन्त्र समाप्त हुन्छ, विधिको शासन समाप्त हुन्छ। जहाँ विधिको शासन समाप्त हुन्छ त्यहाँ लोकतन्त्र हुँदैन। धन्यवाद।